जब सानो थिएँ केटाकेटीमा मलाई केही थाहा हुँदैन थियो, के जात हो के पात हो कसो हो थाहै हुँदैन थियो। अलिकति अगाडि बढिसकेपछि अनि काठमाडौँ आउँदा अनि जिल्लाको सरकारी कार्यालयमा जाँदा ए यो त मधेसीको रहेछ भनेर इङ्गित गर्दा होइन यो मधेसी आयो भनेर भन्दाखेरि पो थाहा पाएँ मधेसी भनेको के रहेछ। त्यसपछि अलिकति अगाडि नै अलिकति चेतना बढ्दै जाँदाखेरि यसो छेउमा हेर्थेँ, दलितहरूको बस्ती थियो, होइन यी तल्लो जातका हुन्, यिनीहरूको छोएको खानु हुँदैन भन्ने थाहा पायो। आफू त गएर खाइराखेको हुन्थ्यो, त्यस खाएर के बिग्रिन्छ भनेर झन् खान जान्थ्यो ती दलितहरू देखियो। अलिकति अगाडि बढ्दाखेरि ती दलितहरू समानता, सम्मान र अवसरबाट वञ्चित पारिएका समुदायहरू रहे। यसो मधेसी समाजमा जन्मियो, मधेसी भएकै कारणले चाहिँ के छ भने अवहेलित हुनु पर्यो देखियो। त्यहाँभन्दा अलिकति अगाडि बढियो, कलेज पढ्न जाँदाखेरि अब केही लिट्रेचरहरू पढ्दाखेरि खास गरिकन मार्क्सिस्ट लिट्रेचरहरू पढ्दाखेरि होइन यो विपन्न वर्ग भएकै कारणले गरिबहरूले पो सारा सुविधा सेवाबाट वञ्चित हुनुपर्ने, शिक्षाबाट वञ्चित हुनुपर्ने। अहिले पनि चाहिँ के छ भने स्वास्थ्य मन्त्रालयमा गरिबहरूको बढी भिड हुन्छ, पैसा छैन दुईटै किडनी फेल छ, खान छैन हार्टको ओपन सर्जरी गर्नु छ, अत्यन्त बस्ने ठाउँ छैन, चाहिँ के छ भने अनेक कुरो लागेको छ। अब यहीँ म कहिलेकाहीँ आएर त यहीँ हस्पिटल मन्त्रालयमा यहीँ सुतेर म मर्छु भन्छन्, कहाँ जानु बाँच्ने ठाउँ छैन भन्दाखेरि गरिबी भएका कारणले पढ्न नपाउने, पढ्न नपाएपछि रोजगारी पनि नहुने, उसले मानवीय विकासका अवसरहरू नपाउने र त्यो चाहिँ के छ भने साधन स्रोतमाथि अधिपत्य जमाएका एउटा वर्गले पाउने भन्ने देखियो। त्यसपछि चाहिँ होइन अब यो कसरी हट्छ त भन्दाखेरि साम्यवाद के अरे कम्युनिस्ट आन्दोलनमा लागेपछि कम्युनिस्टहरूले हटाउँछ र समाजवाद हुँदै साम्यवादमा गइसकेपछि यो हट्छ भन्ने चाहिँ लागेर कम्युनिस्ट आन्दोलनमा गएको। अगाडि बढ्दै जाँदाखेरि त्यो पनि चाहिँ एउटा भ्रम जस्तै देखियो। त्यहाँ पनि त्यसले पनि चाहिँ के छ भन्दाखेरि यो वर्ग विभेदलाई अन्त्य गर्न सकेन, एउटा नयाँ वर्ग नयाँ क्लास जन्मियो। त्यो क्लास के त भन्दाखेरि पोलिटिक्समा लागेर पावरको नजिकमै पावरमा पुगेको एउटा नयाँ वर्ग बन्ने अलावा तल्लो वर्गको तलै वर्ग रहने भएको भन्दाखेरि भएको अर्थ अझै अगाडि बढ्दाखेरि महिलाले अवसर अधिकार समान रूपले नपाउने। जहाँसम्म मुस्लिमहरूको कुरा छ, उहाँ डाक्टर साहबले भन्नुभएको कुरा आफ्नो ठाउँमा होला, तर अहिले पनि चाहिँ मुस्लिमहरूको मदरसा दर्ता हुँदैन, कब्रस्तान पनि दर्ता गराउन पाउँदैन, उनीहरूको भाषाको मान्यता छैन। नेपालमा एउटै भाषालाई सरकारी कामकाजी भाषा भन्दाखेरि अरू भाषिकहरू त भाषिक रूपमा चाहिँ के भन्दाखेरि विभेदमा पारिए भन्दाखेरि ती पनि विभेदमा छन्, दलित पनि विभेदमा आउने, महिला पनि विभेदमा आउने, मधेसी पनि विभेदमा आउने, अल्पसङ्ख्यक समुदायहरू विभेदमा आउने, अनि आदिवासी जनजातिहरूको ठुलो सङ्ख्या भएर पनि प्रतिनिधित्व, उनीहरूको भाषा संस्कृतिको मान्यता र पहिचान नहुने। अब यतिको हुँदा हुँदै यतिको अवस्था भयो भने त्यस किसिमको शासन प्रणाली जहाँ यी सबै थोक जायज होस् त्यसलाई बोकेर हिँड्यो भने त्यो लोकतान्त्रिक कसरी हुन्छ? लोकतन्त्रमा समानता र स्वतन्त्रता दुईटा महत्त्वपूर्ण पक्ष हो। हुन त फ्रेन्च रेभोल्युसनले स्वतन्त्रता, समानता र भ्रातृत्व भने, तर समानता भनेको केमा हो त भन्दाखेरि संविधानमा कानुनका नजरमा सबै बराबर छन् भनेर लेखेर समानता हुँदैन। अधिकारमा समानता र अवसरमा गयो भने समानता छैन। अहिलेको अवसर प्राप्त गरेका तपाईँको विभिन्न क्षेत्रहरू, ब्युरोक्रेसी लगायत अन्य सेक्टरहरू हेर्ने हो भने त्यहाँ चाहिँ के छ त भन्दाखेरि नेपालको 2/3 जनसङ्ख्या रहेको समुदायको 3-4% मात्रै प्रतिनिधित्व पाउँछ। त्यो समानता कसरी भयो? महिलाको उपस्थिति हुन्न, दलितको उपस्थिति हुन्न, मधेसीको हुन्न, जनजातिको हुन्न, अरू समुदायको हुन्न, एकदम नाम मात्रको भन्दाखेरि त्यो समानता कसरी हुन्न? अवसरमा समानता, अवसरमा समानता भएन, अधिकारको मात्रै समानता लेखेर कागजमा भ्रातृत्व कसरी हुन्छ? असमान र असमानहरूको बीचमा, यानि असमानता भएको समुदाय र सम्पन्नता भएको समुदाय, सम्पन्नता र विपन्नताको बीचको भ्रातृत्व भन्ने कुरा धेरै कठिनको कुरा हो। त्यसको लागि के हो भने अधिकार र अवसरमा समानता हुनुपर्ने हुन्छ। र त्यस रूपले हेर्दाखेरि हाम्रो र वेस्टर्न सोसाइटीमा फरक के छ भने, अब मार्क्सिस्टहरू धेरै साथीहरू हुनुहुन्छ, त्यहाँ कार्ल मार्क्सले वर्ग सङ्घर्षको कुरा गरे हो, वर्गविहीन समाजका कुरा गरे। तर हाम्रो समाजमा वर्ग सङ्घर्ष त छँदैछ, वर्ण सङ्घर्ष पनि छ। यहाँ जातीय विभेद, एउटा दलित दरिद्रै होस् र एकजना उच्च जाति भनेको पनि दरिद्र एउटै वर्गको हो भने त्यो दरिद्रको स्ट्याटस, दलितको स्ट्याटस कहाँ पुग्छ? कहाँ हो, कहाँ हो? सामाजिक स्ट्याटस कहाँ हुन्छ? आर्थिक स्ट्याटस कहाँ हुन्छ? त्यसै गरिकन महिलाको हकमा भन्ने हो भने नेपालको सबभन्दा धनी व्यक्तिको घरमा जानु भने तिनका घरमा बुहारीको स्ट्याटस धेरै तल हुन्छ, त्यहाँ समानता हुँदैन। भन्दाखेरि के हो त भन्दाखेरि त्यो यो विभेद खास गरिकन वर्णमा आधारित ब्राह्मण, वैश्य, शूद्र, शूद्रहरूले जुन भोगेका दुर्दशा र उत्पीडन छ त्यो चिज चाहिँ पश्चिमी दुनियाँमा जहाँ कास्ट या यो वर्ण स्ट्रक्चर छैन तिनीहरूले अनुभूति नै गर्न पाएन। त्यो अनुभूति कहाँ छ भने हामी कहाँ छ। त्यस कारणले चाहिँ के भन्नु भन्दाखेरि जातिका आधारमा हुने विभेद असमानताहरू, यानि वर्णमा आधारित समाजले उत्पन्न गरेको या वर्ण व्यवस्थाबाट उत्पन्न गरेको जसमा सबभन्दा प्रताडित चाहिँ के हो भन्दाखेरि दलित, महिलाहरू भएका छन् लगायतकाहरू। त्यो प्रथा र वर्णले उत्पन्न गरेको हुने खाने र हुँदा खानेको बिचको अन्तर, यी दुईटा अन्तरलाई अन्त्य नगरिकन, यसलाई यो समस्यालाई हल नगरिकन समानता कहाँबाट आउँछ? र त्यसलाई अन्त्य नगरिकन समाजवाद पनि हुन सक्दैन। त्यस प्रसङ्गलाई यसमा चाहिँ के छ भन्दाखेरि जातीय आधारमा, वर्गीय आधारमा हुने शोषण, उत्पीडन र लैङ्गिक असमानता र विभेदलाई अन्त्य गर्ने, यी तिनवटा महत्त्वपूर्ण कुराहरूलाई अन्त्य गरेर त्यस सँगसँगै समानताहरूलाई मैले लोकतान्त्रिक रूपमा समावेशी लोकतन्त्र, यानि सबैको भागीदारी र साझेदारी भएको लोकतन्त्र नै वास्तवमा लोकतन्त्र हो। र यी विभेदलाई अन्त्य गर्ने समानता र समावेशी लोकतन्त्र भएको र समृद्धि पनि चाहिन्छ। गरिबहरूको बीचको असमानताले समाजवाद हुँदैन। समाजवादमा समानता सँगसँगै सम्पन्नता पनि चाहिन्छ र विभेदको अन्त्य, जातीय, वर्गीय र लैङ्गिक असमानता र विभेद अन्त्य भएको समाज निर्माण गर्ने चाहिँ के हो भन्दाखेरि वास्तवमा भनेको समाजवादी लोकतन्त्र हो, या त्यसलाई हामीले सामाजिक लोकतन्त्र या त्यो ठाउँमा पुग्दाखेरि समुन्नत समाजवाद विभिन्न तरिकाले व्याख्या गर्न सकिन्छ। त्यो बहसका लागि खास गरिकन अगाडि बढ्ने दृष्टिकोणले चाहिँ के छ भन्दाखेरि यो तयारी गरिएको हो। र यसमा चाहिँ के भने समानता, समृद्धि, आर्थिक समृद्धि, विभेदको अन्त्य, समावेशी लोकतन्त्र र समुन्नत समाजको निर्माण आदि कुराहरूलाई चाहिँ के छ भन्दाखेरि मेन फोकस बनाइएको हो।
भर्खर प्रेसमा गयो,
त्यसकारणले यस दिशातर्फ जानका लागि खास गरिकन सङ्घीयतालाई
पुस्तक समिति पठाउनु, पठाइदिनु, म हालौँला।
संस्थागत गर्ने, अहिले सङ्घीय प्रणाली भन्ने संविधानमा लेखियो, तर सङ्घीयताका गुणहरू चाहिँ के छ भन्दाखेरि त्यसका विशेषताहरूलाई त्यहाँ चाहिँ के छ भने संविधानले समेट्न सकेन।
उही पञ्चायत कालमा निर्दलीय प्रजातन्त्र भने जस्तै निर्दलीय पनि भन्ने अनि प्रजातन्त्र पनि भन्ने। निर्दलीय त निर्दलीय हुन्छ त प्रजातन्त्र हुनै सक्दैन। अहिलेको वास्तवमा सङ्घीयतालाई हेर्ने हो भने सङ्घीयता भन्ने तर पहिचान, प्रादेशिक स्वायत्तता, स्वशासन र समानतालाई माइनस गरिदिने त्यो सङ्घीयता चाहिँ के छ भन्दाखेरि लाई कसरी समृद्ध बनाउने, त्यसका लागि अहिलेको संविधानलाई संशोधन गर्नुपर्छ भन्ने अर्थ हो। दोस्रो कुरा के हो भन्दाखेरि लोकतन्त्र हाम्रो जस्तो विविधता भएको, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता भएको मुलुकमा यी सबैको भागीदारी, साझेदारी र प्रतिनिधित्व बिनाको राजनीतिक प्रणालीले यो मुलुकको भविष्य छैन। त्यस कारणले यी सबैको समावेशिता, उनीहरूको पहिचान, उनीहरूको भाषा संस्कृतिको मान्यता, उनीहरूको भागीदारी सहितको लोकतन्त्र नै समावेशी लोकतन्त्र हो। यो लोकतन्त्र अधिकारको रूपमा ती समावेशी हुने संवैधानिक व्यवस्थाको लागि पनि के हो भन्दाखेरि संविधान संशोधनको अहिलेको आवश्यकता हो। यसका साथसाथै अल्पसङ्ख्यक समुदायहरू, माइनोरिटिजहरूको राइट्सलाई, उनीहरूको चाहिँ के भन्दाखेरि भाषिक अधिकार, उनीहरूको धार्मिक अधिकार, उनीहरूका अन्य अधिकारहरूलाई कसरी सम्बोधन गर्ने, त्यो कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको संवैधानिक व्यवस्थामा समावेश हुन सकेका छैन। यस्ता लगायतका धेरै कुराहरू छन् जसलाई चाहिँ के छ भने अँगाल्दै अगाडि बढ्नु पर्दछ। त्यसले मात्र चाहिँ के हो भन्दाखेरि वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल या हामीले भन्ने गरेको समाजवादी, सङ्घीय समाजवादी लोकतान्त्रिक गणतन्त्र नेपालको दिशातर्फ अगाडि बढ्दै जाँदाखेरि यी समस्याहरूलाई हल गर्नुपर्छ। यी समस्याहरूलाई हल नगरिकन लोकतन्त्र समाजवाद सम्भव हुँदैन। विभेद सहितको समाजवाद हुन्छ भन्ने कुरा सम्भव छैन। विभेद र असमानतालाई बोकेर लोकतन्त्रको कुनै भविष्य हुँदैन। जातीय विभेद, असमानता, लैङ्गिक असमानता, विभेद लगायतका विभेद र असमानतालाई सँगसँगै लिएर जाने हो भने त्यो लोकतन्त्रको कुनै अर्थ हुँदैन। त्यस कारणले त्यसमा केही जोड दियो के भन्दाखेरि अहिले हामीले ल्याएको एक खालको राजनीतिक लोकतन्त्र हो, सङ्घीयतातर्फ डोर्याएको प्रणाली हो, तर सामाजिक लोकतन्त्र बिना राजनैतिक लोकतन्त्रको कुनै अर्थ हुँदैन। लोकतन्त्रको सामाजिक स्वरूप र लोकतन्त्रको आर्थिक न्यायसँग जोडिनु पर्दछ। लोकतन्त्रलाई सामाजिक न्यायसँग जोड्नु पर्दछ। आज नेपालमा अत्यन्त विपन्न वर्गले न्याय पाइरहेका छन्। यहाँले हेर्नुहोस्, काठमाडौँमा राति हेर्नु भने यसो बाटोको छेउमा बरन्डाहरूमा सानो सानो बालबालिकाहरू सुतेको देख्नुहुन्छ। बिहान चाहिँ बोतल र प्लास्टिक उठाउने, राति चाहिँ बरन्डामा सुत्नु। ऊ पनि यही मुलुकको नागरिकै बच्चा होला नि त। तिनले मानव शिक्षा, स्वास्थ्य, उनले जीवनलाई अगाडि बढाउने अवसर पाउने कि नपाउने, उसको हक हो कि होइन, उसको पनि हक छ। र जसको कोही छैन त्यसको राज्य हुनुपर्दछ। जसको कोही गार्जियन छैन भने उसको गार्जियन भनेको उसलाई त्यो दिने भनेको मानवीय जीवनमा अगाडि बढ्नेको राज्य नै त्यसको लागि चाहिन्छ। त्यहाँ त्यसै गरी महिला होस् या दलित होस् या अत्यन्त विपन्न वर्ग जुनसुकै जात जातिका किन नहोस्, तिनले न्याय पाउनु पर्दछ। जसलाई हामीले सामाजिक न्यायको रूपमा हामीले व्याख्या गरेका छौँ। सामाजिक न्याय भनेको एउटा आर्थिक न्यायको पाटो पनि हो र यसलाई जोडेर लगेर चाहिँ के छ भने अगाडि बढ्दै जाँदाखेरि मात्रै चाहिँ के छ भन्दाखेरि यो मुलुकले भोगिरहेका राजनीतिक, सामाजिक, आर्थिक समस्या, उत्पीडन र विभेद र असमानताबाट मुक्त गरेर मात्र अगाडि बढ्न सक्यो भने मात्रै मुलुकले आर्थिक समृद्धि, शान्ति, समृद्धि र समाजवादको निर्माण गर्न सकिन्छ। विभेदयुक्त समाज अहिले पनि भन्यो भने जनसङ्ख्या हेर्ने हो भने 2/3 भन्दा बढी समुदायहरू सङ्ख्या जनसङ्ख्या हेर्ने हो भने मेन च्यानलबाट, मूल धारबाट या राज्यको नीति निर्माण लगायतका आधारहरूबाट वञ्चित जस्तो, बहिष्कारमा पारिएको जस्तो त्यो फिल भइरहेको देखिन्छ। सामाजिक बहिष्करण, आर्थिक बहिष्करण, राजनीतिक रूपले बहिष्करण र उत्पीडनमा परेको छ। यो अवस्था रहन्जेल हाम्रो मुलुक समृद्ध हुन सक्दैन। जसको उदाहरण नेपालमा प्रकृतिले सबै थोक दिएको छ। यति विशाल जलभण्डार संसारको दोस्रो हो नेपालमा। यति ठुलो विशाल पर्यटकीय सम्भावनाहरू छ। यति राम्रो फर्टाइल ल्यान्ड छ हामीसँग। यति राम्रो हिमाल पहाड छ। कतिपय मुलुकमा त माटो नै छैन, जहाजबाट माटो बोकेर ल्याएर यसो रोप्छ। हामी कहाँ यति उर्वरक माटो छ। हामी कहाँ सांस्कृतिक विविधताहरू छन्। एकछिन हेर्ने भने एउटा संस्कृति, एकछिन अगाडि एक घन्टा अगाडि हुने भने अर्को संस्कृति, अर्को ठाउँमा अर्को, यति विविधताहरू रहेको छ। तर यति हुँदा हुँदै पनि नेपाल संसारको दरिद्र मुलुक मध्ये गनिन्छ। किन? किन हो भन्दाखेरि दुई तिहाईभन्दा ठुलो जनसमुदाय रहेका विभिन्न जात जाति भाषा भाषीलाई राज्यद्वारा शताब्दीौँदेखि बहिष्करण र उत्पीडनमा पारिएका कारणले नै नेपाल पछाडि परेको। लगानी नआएको होइन नेपालमा। विदेशीहरूले दिएको एड जोड्ने हो भने प्रति व्यक्ति करोडौँ पर्छ, तर दरिद्रको दरिद्र भन्दाखेरि करेक्सन गर्ने कहाँनिर हो? करेक्सन गर्ने हो यो के हो भने विभेद र असमानतामा समृद्धि आउँदैन। जुन घरमा पनि एउटा घरमा एउटा छोराको पक्ष लिने, अर्कोलाई दबाउने, छोरीको पक्ष लिएर बुहारीलाई दबाउने, अर्कोलाई अर्को दबाउने कलह रहिरह्यो भने त्यो घर कहिले पनि शान्ति र समृद्धि पाउन सक्दैन। मुलुकमा पनि त्यस्तै हो। यसलाई अन्त्य गर्नुपर्दछ र यी विभेदलाई अन्त्य गर्दै आर्थिक समृद्धितर्फ लानका लागि सुशासन र भ्रष्टाचार नियन्त्रण र सुशासन आवश्यक हुन्छ। र त्यो दिशातर्फ कसरी लाने हो र कस्तो फ्युचर नेपालको बनाउने हो र नेपालले कस्तो नीति अपनाउनु पर्दछ भन्ने कुरा, हामीले कस्तो नीति अपनाउने हो जस्ता कुराहरूलाई बहसकै लागि अगाडि बढिएको छ। र हाम्रो समाजलाई बुझ्नका लागि अलिकति चाहिँ के छ भन्दाखेरि जस्तो व्यक्तित्वहरू समाजवादका प्रखर व्याख्याता लोहियाका कुराहरू, कार्ल मार्क्सका कुराहरू, रोजा लक्जमबर्गका कुराहरू यस कारणले लिएको छ कि खास गरिकन भीमराव अम्बेडकरले जातको आधारमा हुने डिस्क्रिमिनेसनलाई अन्त्य नगरिकन चाहिँ के छ भने अगाडि बढ्दैन भन्ने कुरा लिए। त्यो अहिले हाम्रो समाजमा पनि प्रासङ्गिक नै छ। लोहियाले चाहिँ के भन्दाखेरि समाजवादका अवधारणा, समानता र सम्पन्नताका अवधारणालाई अगाडि बढाए, जहाँ विभेद र असमानताका अन्त्य गर्ने कुराहरू अगाडि बढाए, त्यो पनि प्रासङ्गिक छ। गान्धीले चाहिँ के भने असमानता र विभेद अन्त्य गर्न चाहिँ के हो भन्दाखेरि उनले सत्याग्रह, शान्तिपूर्ण सङ्घर्ष र वैचारिक सङ्घर्षको बाटो लिए। उनले चाहिँ के छ भने ग्रामीण स्वराजको कल्पना गरेका थिए, भलै त्यो भारतले गर्न सकेन, त्यो बेला लिएको छ। भन्दाखेरि हाम्रो कन्टेस्टमा हेर्दाखेरि नेपाल भारत यो कन्टेस्टमा धेरै कुराहरू मिल्छ, सामाजिक संरचना लगायतका। युरोपका कन्टेस्ट हामीसँग अलिक कम मिल्छ। त्यसले गर्दाखेरि ती एउटा अध्ययनका लागि वा छलफलका लागि विषय अगाडि बढोस् भन्ने मनसायका साथ राखेको छ। र यो प्रयासमा यहाँहरूले अब कहीँ प्रिन्ट त्रुटि यसो प्रुफ रिडिङमा केही छुटेका कुराहरू पनि अङ्गहरू हो र जुन विद्वान मित्रहरूले साथीहरूले उहाँहरूले जुन किसिमका सुझाव सल्लाह दिनुभएको छ त्यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्दै हाम्रो प्रमुख अतिथि, हाम्रो वरिष्ठ नेताज्यू लगायत सम्पूर्ण साथीहरू र यहाँहरू उपस्थित हुनुभएकोलाई म धन्यवाद दिँदै यसको लागि म यहाँ छु। हस्त, धन्यवाद।